सबैमा नमस्ते, म श्याम बहादुर भुजेल। उदयपुरको कटारी नगरपालिका 3 हडैयामा हामी आइपुगेको छौँ, जहाँ कि यहाँ गाउँलेहरूको जनगुनासोको रिपोर्टिङ गर्नको लागि आइपुगेको छौँ। यहाँ के भइरहेको छ त, यहाँ गाउँलेहरूसँगै म कुरा गर्न गइरहेको छु। नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र म गाउँलेहरूसँगै कुरा गर्न तपाईहरुलाई केही त्यस्तो गाली गलौज र त्यस्ता खालका कुनै शब्दहरूदेखि लिएर सबै पर्यो?
ए शब्द त कोही बाँकी छैन,
सबै पर हजुर। म त झन् धेरै पीडित मान्छे हो।
हजुर हजुर
मलाई त दलित भनेर त यो समाजै उठेर मलाई एकदम ठुलै 60-70 जनाको भिडमै
दाउरा लगाएको
हजुर हजुर
मलाई यहाँको माधव प्रसाद घिमिरे, बाबुराम कार्की, यहाँको बाबुराम कार्की हेड सर, उहाँले चाहिँ यो दमिनीको चुरीफुरी धेरै भयो, यसलाई ठिक लाउनुपर्छ भनेर
हजुर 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 हजुर
मुला हालिसक्यो।
मलाई त्यत्रो भरिसभामा दमिनीको शब्द प्रहार गरेर
हजुर हजुर।
यहीँ भनौँ न त, दाउरा घाँस सबै लगायो।
मेरो भित्री मनमा धेरै चोट पुर्याइदिनु भयो।
होइन, एउटा शिक्षाको ज्योति दिने सरले अब त्यस्तो खालको कुरा त अलिक गर्न मिल्दैन थियो।
मिल्दैन थियो हजुर।
होइन, उनले त पटक पटक भनेको, यो सिसा फुट्छ नि त्यसै भनेको, पटक पटकै हो, हामीले छोडेको थियो।
मलाई एकचोटि होइन पटक पटक भनेको, एकचोटि यो सुरुमा पनि यसो नगरिदिनु सर, हजुरहरू त बुझ्ने मान्छे, यसो गर्नु हुँदैन, मैले केही अप्नाउनु पर्छ भनेर भन्दाखेरि तँ जहाँसुकै जा, तैँले केही पनि गर्न सक्दिनस्, यहाँको वकिल पनि हामी
त्यहाँमाथि
हजुर
आफै हो, न्यायाधीश पनि हामी आफै हो, तैँले गर्न सक्ने केही पनि छैन भनेर भन्नुभयो।
हजुर हजुर।
अनि त्यसो नभन्नु सर, त्यस्तो भन्नु हुँदैन, के थाहा कसले जित्न सक्छ कसले हार्न सक्छ, गएको छैन प्रक्रियामा भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने तैँले जित्न दमिनी तैँले जित्न सक्छस् भने यो स्कुलको पुरै चौरी नै हडपेर खा सम्म मलाई त्यसरी भन्नुभयो।
त्यो त न्यायाधीशको माथि हो, न्यायाधीशले जसलाई न्याय दिन्छन्
मलाई धेरै नै चौडी नै आएर बसेकी छेस्।
हेड सरले पनि भनेको छ,
यहाँका केही व्यक्तिहरूले, अब यहाँका केही भनौँ न केही मान्छेहरूले, सबैलाई म भन्दिनँ, केही मान्छेहरूले यो घरको अगाडिको यो बुट्टा जति सबै झारिदिनुपर्छ, यो दमिनी हो, यसलाई चार हात खुट्टा पाउ बाँधेर पनि यो एक्लै छे, यसलाई चार हात खुट्टा पाउ बाँधेर यसलाई लडाएर अनि त्यहाँबाट यहाँ हामीले वाल लाउनुपर्छ, हामीसँग त्यतिसम्म शक्ति छ भनेर यहाँको केही व्यक्तिहरूले चाहिँ त्यतिसम्म हामीलाई शक्ति देखाउनु भयो। तर हाम्रो कोही पनि थिएन हजुर। हामी न्यायको ढोका ढकढकाउन धेरै हिँड्यो, धेरै डुल्यो, तर हाम्रो केही सिप पनि लागेन। के हामीले न्याय पाउँदैनौँ?
1.5 वर्ष भयो ढोका ढकढकाउन हिँडेको पनि 1.5 वर्ष आज हो।
त्यसरी जातित्व भेदभाव गर्दाखेरि त तपाईँको त मन त एकदमै अब एकदम दह्रो बाँधेर बस्नु भएछ है।
हेड सरले पनि भनेको छ,
त्यसरी त त्यो जातित्व भेदभाव त अहिलेको अवस्थामा गर्न मिल्दैन नि त, होइन?
मिल्दैन,
होइन सर, अब गर्न नमिल्नु पर्ने के, अब हामी चाहिँ यही दलित पिछडिएको गरिब भनेरै हामीले अब यसरी नै हामी पिछडिएर बस्नुपर्छ कि हामीलाई पनि सरकारले केही हेरेर हामीलाई यति हामीलाई केही दिनु पर्दैन, हामीलाई यति हिँड्ने बाटो दिनुहुन्छ कि सरकारले। अब मेरो चाहिँ जहाँसम्म मेरो चाहिँ अपेक्षा के छ भने मलाई चाहिँ सरकारले मलाई चाहिँ यति हिँड्ने बाटो दिनुभए मलाई पुग्छ।
जस्तै तपाईँहरूको अहिले होइन यो केस त मुद्दासम्म पुगिसक्यो
हजुर
पुगिसक्यो,
हजुर, पुगिसक्यो।
होइन? अब जस्तै यहाँ केही व्यक्तिहरू भन्नुभयो, केही अब सरकार मान्छेहरूले तपाईँलाई त्यो भन्नुभयो, तपाईँहरूको समग्रमा जाँदा जाँदै होइन एकमुष्ट तपाईँहरूले न्याय पाउनको लागि न्यायालयबाट पनि राम्रो छानबिन भइदिएर
न्यायाधीशसम्म पुगेको छ, न्यायाधीशले जे गर्नुहुन्छ गर्नु।
हजुर
होइन दोषीलाई कारबाही हुँदै निर्दोष जो एनिहाउ होइन अब उहाँहरूले चाहिँ राम्रोसँगले छानबिन गरेर तपाईँहरू पो हो कि बा दोषी या उहाँहरू पो हो कि दोषी, कानुनले राम्रो छानबिन गर्दै हुन्थ्यो भन्ने
हजुर,
हामीलाई त्यही छ,
तपाईँहरूको छ।
राम्रो छानबिन गरिसकेपछि हामी दोषी रहेछौँ भने हामीलाई कारबाही होस्।
त्यही हो, हामीलाई न्यायाधीश सरले जे हुन्छ छानेर दिनुहुन्छ,
हजुर हजुर
यहाँको केही व्यक्तिहरू दोषी हुनुहुन्छ भने उनीहरूलाई चाहिँ कारबाही भइदिएदेखि, छानबिन गरेर राम्रोसँगले कारबाही भइदिएदेखि हामीलाई चाहिँ सरकारले न्याय दियो भने हामी गर्व गर्ने थियौँ।
हजुर हजुर
हजुर, न्यायालयले चाहिँ पैसाको मुख नहेरिदिनु होला होइन, पैसाको मुख नहेरिकन गरिब दुखी जनताको आवाज पनि सुनिदिनु होला।
न्यायाधीश सरले चाहिँ दिनु पर्यो,
हजुर हजुर
हजुर, म चाहिँ हजुर यही भन्छु। मलाई चाहिँ मुखैमा धेरैले भन्नुभएको छ, यो दमिनीले घर बनाएकी छ, यो दमिनीलाई चाहिँ रोक्नै पर्छ, छेक्नै पर्छ।
हजुर
यहाँका केही व्यक्तिहरू सबै समग्रमा हुनुहुन्न, केही 5-6 जना व्यक्तिहरूले भन्नुभएको छ होइन।
हजुर
अब म दमिनी भएकै कारणले मैले हिन्डुल गर्नै नपाउने हो अब यो चाहिँ के हो, सत्य तथ्य छानबिन गर्न।
हजुर हजुर
डमिनीको झ्याल मात्रै फुटाउनु होइन, घरै आधी लडाइदिनु पर्छ, यसको बुटा जति आधी झारिदिनु पर्छ भनेर त कतिजनाले यहाँ भन्नुभयो। उहाँ बुइनी चाहिँ
तपाईँ त यो समाजमा यसरी तिरस्कृत भएपछि त अहिले भर्खरै एउटा घटना घटेको छ यो सिन्धुलीमा होइन, त्यो पनि रहस्यमय घटना छ।
हजुर
अब यस्ता खालका भयो भने त समाजबाटै हरेक खालका घटना घट्न सक्ने सम्भावना पनि त हुने रहेछ नि त।
हुन्छ,
हजुर, यो त हामी त समाजबाट एकदम डराई डराई हामी पिछडिएर समाजबाट बहिष्कार भइएको हामीलाई किनभने हामीलाई नजरबन्दीमा राखिएको छ।
हजुर
हेर्नु, यो भनेको सरकारले पनि देख्न सक्ने कुरा हो।
हजुर हजुर। पिन्जडाले पुरै छोपेर भित्र सुँगा पाले जस्तो बनाइदिएको रहेछ नि त।
हजुर, यो चाहिँ हामीलाई के हो भने यो चाहिँ हामीलाई नजरबन्दीमा राखिदिनु भएको छ यहाँको समाजहरूले।
हजुर हजुर
हामी चाहिँ के भन्छौँ भने हामीले न्याय पाउने नपाउने कानुनप्रति हामीलाई यति विश्वास छ नि, यति विश्वास छ नि, हामीलाई न्याय दिलाइदिनु, हामीले हिँड्न पाउनुपर्छ पर्दैन।
हजुर हजुर हजुर
यो हाम्रो मुद्दा मामलाको कुरामा राम्रोसँग सरकारले छानबिन गरी हामीले न्याय पाऊँ।
हजुर
तर मलाई सानो जात तल्लो जात भनेर मलाई हेपिनी माथि पनि सजाय दिलाइदिनु भएदेखि म दलित गरिबको भित्र आत्माबाट एकदम सन्तुष्टि निक्लिन्थ्यो।
आउने यता दाजु।
ओके होइन, हामी सबैले यहाँ गाउँलेहरूको गुनासोहरू रिपोर्टिङ गरिरहेछौँ र यहाँ नजिक यो कति कम्पाउन्ड लागेको रहेछ यो ठुलो वाल त्यो पनि देखाउनेछौँ र तलतिर अलिकति उहाँहरूको आफूले जग्गा नम्बरी आफूले व्यक्तिको जग्गाहरू पनि मिचिएको छ र धेरै रुखहरू पनि ठुल्ठुला रुखहरू चाहिँ डोजर लगाएर तलतिर गरेको छ भन्ने चाहिँ हामी स्थलगत गर्दैछौँ।
हजुर।
अब यहाँदेखि नै अब यता क्यामेरा यता फोकस गर त। जस्तै यो चाहिँ हाम्रो कटारीबाट चाहिँ लाहान जाने यो हाइवे हो, त्यसपछि यो ठुलो कम्पाउन्ड रहेछ यो रङ्गशाला जस्तो, उता स्कुल रहेछ र स्कुल बन्नुभन्दा अगाडिदेखि चाहिँ यहाँ बस्ती बसेको यो चाहिँ सर गेट वाल यसरी लागेको रहेछ। र यतापट्टि आउनुहोस् त लु, कता कता रहेछ यो हामी हेर्दै हेर्दै जाउँ होइन। अनि यो कति दिनमा यो काम सक्यो दाजु? यो
यो काम 15 दिनभित्रमा सके काम।
15 दिनभित्रमा यत्रो काम?
रातभरि गरेको छु, रातभरि दिनभरि
रातभरि गरेको, रातभरि।
ए रातभरि पनि दिनभरि पनि?
गरेको छु नि, दिनभरि गरेको
रातभरि।
हजुर हजुर
मैले अभिबलन मुद्दा तयारी गरेर आउँदाखेरि यहाँ थियो, रातभरि गरेर उहाँ पुर्याएँ भोलिपल्ट।
हजुर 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 हजुर। अनि यता त यो माटोहरू पनि थुपारेको छ त यो।
यो माटो त्यो गाडीको माटो सबै जेसिबीले, ऊ ढुङ्गा बोक्ने जेसिबी भ्याउँदैन भनेर,
ए यहाँको उठाएर माटो यता।
अनि जेसिबीले भ्याउँदैन भनेर
अनि यहाँ नजिक चाहिँ के पहिला खेत थियो यहाँ?
खेत थियो ऊ यहाँ, खेत ऊ यहाँ,
थियो यहाँदेखि
ए उयो।
खोलाको माटो ल्याएर छोपिदिएको खेत,
त्यो खेत खेत
ए हजुर हजुर
खेत चिन्छन् भनेर यो खोलाको माटो ल्याएर हालिदिएँ
चिनिन्छ भनेर
हजुर।
मेरो बारी राखेर।
खोलाको माटो ल्याएको।
ओहो हो, हजुर हजुर। अनि यहाँ त 1 2 3 4 5 6 7 8 9वटा पिल्लर त हाल्न बाँकी रहेछ नि त यहाँ कम्पाउन्डको।
यो मैले
यो चाहिँ किन रोकियो?
स्टप अर्डर जारी भयो यहाँनिर,
निश्चय आज्ञा जारी गरिसकेको थिएँ त्यो।
ए तपाईँले त्यो गरेपछि यो पिल्लर रोकियो?
यो यति रोकियो।
सर नमस्कार, मेरो पनि एउटा बिन्ती छ।
ए नमस्कार। हजुर भन्नु त, हजुरको के नाम?
म भर्खर पछि आएको, यहाँ छ मेरो घर।
हजुर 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 हजुर
यो कहाँदेखि नापी भएको थियो, कति सालमा नापी भएको हो, कति नम्बरी हो, कति ऐलानी हो।
हजुर हजुर।
यो मान्छे एकदम पीडित मान्छे हो है।
ए उहाँ यता आउनु त। हजुर हजुर हो।
पीडित मान्छे हो।
बुवाको नाम चाहिँ के?
नाम अहिले किन चाहे म भन्नुला नि बिस्तारै।
ए ए हजुर हजुर भन्नु न।
ऊ पीडित मान्छे, बाबुले दिएको जग्गा जमिन जोतपोत गरेर खाएको थियो, जोतपोत गरेर खाएको थियो।
हजुर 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 हजुर
यहाँ कति बर बगैँचा थिए, घाँसहरू थियो, कटहरका रुख थिए, दुनियाँ दिवाना थिए।
हजुर हजुर
हामीलाई चाहिँ यो साँझ सिमाना नम्बरी ऐलानी मलाई केही थाहा छैन, तर मान्छे चाहिँ पीडित है, पीडित हो।
हजुर हजुर। पीडित हो उहाँ।
तपाईँहरूले के निचोड निकालिदिनुहुन्छ?
हजुर हजुर हजुर। ओहो हो हो है।
यो त एक मिनट हजुर, यो अस्ति जिल्ला अदालतबाट चाहिँ आएको अमिनबाट चाहिँ नापिएको जमिन उहाँहरूले चाहिँ यो 28 सालकै साबिक नम्बरी भनेर साबित गरिदियो।
हजुर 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 हजुर
अब यहाँ कटारी नगरपालिका कताबाट अमिन ल्याएर चाहिँ यो हाम्रो स्कुलको हो भनेर पचपन्नको नापीमा चाहिँ गाभेर यसरी डोब खनियो
हजुर हजुर। यो तटबन्ध हाल्नलाई सुरु गर्यो।
18 धुर्ज
गरियो।
हजुर हजुर
त्यसमा बडा बडा त्यो अब आजभन्दा 20-25 वर्ष अगाडि रोपेका आँप कटहरका रुख थिए, त्यो जेसिबीले उखालेर लग्यो, बालीसाली पनि लगाएको थिए।
हजुर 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 हजुर।
भनेपछि ऊ मान्छे कति पीडित छन् या छैन यहाँ मुनिको।
यहाँ ठुल्ठुलो रुखहरू चाहिँ कतिवटा चाहिँ गायब भयो? जस्तै कटहर
ऊ थोप्लो चाहिँ हो, उहाँ
पसाएका
थुप्रो उहाँनिर छ दाउराको थुप्रो
फोटो खिच्नु
कतिवटा जति चाहिँ जम्मा अन्दाजी?
रुख चाहिँ कतिवटा थुप्रा थिएन यहाँ, दुईटा
ठुला चाहिँ रुख चाहिँ हुर्केका रुख चाहिँ यति।
चार रुख आँप एउटा कटहर।
तिनवटा चारवटा पाँचवटा
दुईटा कटहर।
ए 4 रुख आँप एउटा कटहर।
7वटा 8वटा 9वटा
दुईटा। हजुर हजुर।
टाँकीहरू टन्नै थियो
10वटा 12 15वटा रुख त यहीँ घेरा थियो।
अरू घाँसका रुखहरू पनि थिए।
15वटा रुखले यो कम्पन घेरिएको थियो।
यो
त्यो डोजर लगाइयो।
डोजर लगाएर उठेको
डोजर लगाएर उहाँ लगाएर राखेको छ।
डोजरले त क्या नभए त्यो मान्छेले उखाल्न सक्छ।
ऊ थुपारेको छ उहाँनिर।
उहाँ
अनि
ए हुन्छ, अहिले हामी त्यहाँ पनि जानेछौँ।
हाम्रो धेरै लामो भन्नुपर्ने
यादवका घरमा फोन
ठिक छ, भयो छोडिदेऊ अहिले त्यहाँ
छैन। यो जिल्ला अदालतको अमिनबाट चाहिँ 28 साल
दाउराको हार चाहिँ 3 हार यादवको घरमा छ।
दाउराको हार।
हजुर, त्यो दाउरा किन लगियो?
3 हात 3 6 ट्र्याक्टर दाउरा लगाएको यादव घरमा
पीडित त पीडित भइहाल्यो होइन, त्यो दाउरा
हजुर हजुर।
दाउराधरि लगिदिएछ।
चाहिँ दाउराधरि लगेर उहाँलाई चाहिँ धेरै नै पीडित गर्नुभएको।
यादव भन्नाले?
उहाँ पर छ घर, यादवको घरमा चाहिँ किन लग्यौ त यो उहाँको दाउरा, उहाँले पाउनु पर्ने दाउरा भन्दाखेरि
हजुर हजुर। त्यो त वनको मान्छे ल्याएर वनको उसँग काटेर अनि त्यसलाई त त्यही तरिकाले अब नम्बरीमै छ भने व्यक्तिलाई दिने हो कि के गर्ने हो नेम।
त्यसको नियम प्रयोग भनेको बेग्लै थियो, त्यो नियमै सोधिएन, त्यो डोजरले मात्रै जानु क्या नियम चाहिँ।
डोजरले मात्रै उनीहरूका घर चौरीमा
एक लौट
डोजरले त्यो ड्राइभरले मात्रै जानु होइन, ड्राइभरले मात्रै
उहाँ के अरे हान्ने गोरुले हाने जत्तिकै हानेको
त्यति हो।
जानु।
हजुर हजुर।
दुईटा डोजर लगाएपछि धुस्नु मन है पल्टाएर पुग्यो अहिले म
त्यो कानुन भनेको त आफ्नै ठाउँमा छ, त्यो किताबमा छ कानुन, यहाँ डोजर बारीमा छ, अनि के गर्नु मिल्छ?
ओहो
हाम्रो कुरा कसले?
ऊ मान्छे लुगा ओढेर यहाँ क्षतिपूर्ति देख्न नसकेर लुगा ओढेर सुत्यो।
ल यस्तै हो हजुर। अब हाम्रो धेरै बेर भने पनि कुरो एउटै हो।
हजुर हजुर
ऊ मेरो बहिनी हो।
हजुर हजुर
ऊ आएर अनिखेर रोएकी छ, लु तिमीहरू केही खान नपाएर मेरो क्षतिपूर्ति गर्दा रहेछौ, लु यही मकैको बोट खाऊ भन्दा पनि उनीहरू चुपचाप लागेका छन्, खनेका छन्, खनेका छन्, गरेका छन्।
हजुर हजुर। ओहो हो हो। र यतापट्टि
पशुको व्यवहार गरौँ भनेर उहाँले भन्दाखेरि हामी गोरु भएछौँ भनेर उहाँहरूले एकमुख लाग्नुभयो।
हजुर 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 हजुर।
फेरि व्यवहार त गोरुकै गरेको हो।
ए अँ
बाली खाने
यस्तो लाएको बाली नाली ध्वंस गर्दै ल्याउनु भयो।
हजुर हजुर। यो जग्गा चाहिँ हजुरको पर्यो होइन?
यो
यो जग्गा मेरो
यो
हजुर
पर।
कहाँदेखि त्यो सीमा देखाउनु भएको थियो नि, यहाँ नम्बरी गयो भनेको चाहिँ कहाँदेखि हो भन्नु त?
घुमेर देखाइ
लु
उहाँ ऊ ढुङ्गा राखेको त्यो वालसम्म
यहाँदेखि जोतेको
ए यो वालसम्म।
जान्छ, ऊ उहाँ ढुङ्गा बाँस राखेकोसम्म।
उहाँ बाँस राखेछ, बाँस राखेदेखि सिधै नम्बरी पर्यो।
ए उहाँ बाँस राखेको छ
यो उहाँ किलो छ, किलो छ उहाँ,
त्यहाँदेखि यस्तो यता यता। अनि अनि यो
उहाँ पर उहाँ सिसौको किलो छ।
उहाँ किलो नम्बरीमा पर्यो, नम्बरीमा पर्यो,
पिल्लरहरू सबै नम्बरीमा पर्यो तपाईँहरूकोमा?
सबै नम्बरिया पऱ्यो।
हजुर हजुर।
यो सबै नम्बरिया पऱ्यो।
यो नम्बरीमा पर्यो।
ए हजुर हजुर
यी हेर्नु, रातारात गरेर मान्छेले नभ्याएर जेसिबीले चाहिँ ढुङ्गा बोक्दै ल्याउँदै
हजुर हजुर।
ढुङ्गा बोक्दै हाल्दै गरेको जेसिबीले मान्छेले।
खनाउँदै जेसिबीले ल्याएको ढुङ्गा।
यहाँ ओहो हो हो।
यहाँ यो सबै खेत हो।
आउनु न आउनु, यता यता आउनु न यता।
यो सबै ढुङ्गा जेसिबीले
यो डोरी टाँगेबाट मेरो नम्बरी छुट्याइदिएको अदालतले।
ए यो डोरी टाँगेबाट
यो डोरी टाँगेबाट यता नम्बरी मेरो अस्ति अदालतले अमिनी पठायो,
यो कहिले भर्खर गर्नुभएको? कति गते?
5 गते
5 गते अदालतले अमिनी पठायो यही मङ्सिरको
5 गते भन्नाले कुन महिनाको?
5 गते आइतबार
मङ्सिर 5 गते अमिनीले डोरी छुट्याउँदाखेरि
किलो छुट्याउँदा यति जग्गा मेरो नम्बरीमा पर्यो।
किलो उहाँ भएर यति नम्बरीमा पर्यो।
यो नम्बरी मेरो काट्यो,
अब यो पिल्लर यहाँबाट यति पिल्लरभित्र हालेको छ।
हालेको छ नम्बरी हालेको मेरो यति नम्बरी मिचेछन्। अहिले नि त्यहाँ गहिरो छ, गहिरो छ, नम्बरी त
हजुर हजुर।
अहिले नि उहाँ परदेखि छ घर
यति मिचेछ।
अनि यहाँ नम्बर पनि मिच्दिने, बाटो पनि नदिने, यो गर्न
देखाइ।
नदिनु के हो
खोजेको चाहिँ के हो त?
ल
मेरो?
हजुर।
मैले भोग चलन गरेको जा, मैले भोग चलन गरेको
अब यो फेरि यो किलो चाहिँ जिल्ला अदालतबाट चाहिँ आएको अमिनबाट चाहिँ गाडीको किलो हो यो।
यो
जिल्ला अदालतबाट चाहिँ आएर गाडीको किलो।
अदालत, जिल्ला अदालतले गाडेको किलो।
अब यहाँको अमिन चाहिँ कुरै छोडिदिउँ, जिल्लाले उहाँहरूले चाहिँ निवेदन दिएर चाहिँ अदालतमा मुद्दा भएपछि अमिन पठाइदिए।
हजुर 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 हजुर।
अमिन पठाएपछि अनि उहाँले त्यो टोलीले ठोकेको किलो यो, त्यो 28 सालकै किलो है यो।
ओहो हो। ए खोइ कहाँ छ?
उहाँ यहाँ उहाँ तल
उहाँ छ किलो उहाँ छ।
ए उहाँ। ल त्यो किलो आउनु न, किलो भएकोतिर जाउँ त।
त्यो चाहिँ त्यो 28 सालको साबिक पनि नम्बरी आइपुग्यो।
हजुर हजुर
अब यो पिल्लर पनि हेरिदिनु।
किन
हजुर हजुर
अब पिल्लरमा अब यसमा लगाएको बाली बिरुवा त अघि नै भनिदिइहालेँ मैले।
हजुर हजुर
यो पुरै क्या हजुर सबैको नष्ट गरिदिनु भयो।
यो
हजुर हजुर।
यताको त परै जाओस्, यो जम्मै माथि उहाँ
बराबरका खेत थिए मेरा उहाँ पर, ऊ त उहाँ त्यो
ए
तलसम्म झारिदिनु।
भिनाजु हुन् मेरा, त्यो भिनाजु हिँड्नेसम्म थियो मेरो खेत।
खेत।
यो गरा सट्ट गएको, त्यो मुनि रुख लडिरहेको छ, उ त्यहाँ छँदैछ।
हजुर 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 हजुर। ए
मैले भोग चलन गरेको जग्गा
यहाँनिर यो
अह ए यो
यो
उयो अहिले यो नाली भएको ठाउँमा त्यहाँनिर ठुल्ठुला कटहरका रुख थिए मसँग
भनेर नष्ट गरिदिनु।
यो यो
अदालतले
40-50वटा।
यो किलो चाहिँ तपाईँहरूको साँझ भयो।
यो साँझ अदालतले गाडेको किलो।
यो यति मिचेको 28 सालको नम्बर यो
हजुर हजुर
28 सालको सिमाना जोतखन चाहिँ यिनको अझै पर यताको त थियो।
ऊ त रुख छ नि, ऊ त हाँगो झरेको उहाँ छन्।
त्यो जोतखन चाहिँ पुरानो जोत के अरे अहिलेको जोतखन चाहिँ यिनको
देखाइदियो त घुमेर
हजुर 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 हजुर
आउँछ चाहिँ हो कि। तर अमिनबाट चाहिँ अदालतबाट आएको अमिनले चाहिँ यहाँ
आउनु
हजुर
चाहिँ यहाँदेखि यता चाहिँ 28
घुमेर देखाइदियो त।
यहाँ ए आउनु यताबाट, म मेरो जग्गा जति देखाइदिन्छु।
सालको नम्बरी। लु देखा अब मैले भने यति नै होला।
हजुर हजुर। अँ
कुनै झुटो छैन, हामीले सत्य सत्य बोलेको भएको कुरा।
ए हजुर हजुर।
मेरो नम्बरीमा कटहरका रुख यहाँनिर थिए, यहाँ नम्बरीभित्र
यहाँ हजुर हजुर हजुर
यही यहाँ थियो, यहाँका कटहरका रुख
यहाँका उखेलेका यिनीहरू।
हजुर हजुर।
माथि थियो।
अनि यो सबै होल त यतासम्म खनेर यो अझै कम्पाउन्ड लाउनलाई खनिरहेको रहेछ नि त।
खनिराखेको। अनि उयो त्यो उता नजाऊ त।
हजुर हजुर।
अनि एउटा किलो अमिनले यहाँ गाडिदियो।
ए यो हजुर हजुर।
यो यहाँदेखि लिएर घुम्दा घुम त्यहाँ जग्गा देखाइदिए सबै।
अँ
यति जग्गा चाहिँ मैले 37 सालदेखि कमाएको जग्गा मिचेर चाहिँ उनीहरूले चोरी नापी गरे।
हजुर हजुर। यो तपाईँको भयो होइन?
ऊ हिँडेको आलियो।
ओहो यो सबै अब यता क्याप्चर हुनलाई यो के अरे कम्पाउन्ड लाउनलाई सुरु गरियो।
सुरु गर। यो सबै मकै र गहुँबारी थियो,
यहाँनिरबाट घर हटाए, घरबाट ढाल खनेका थियो।
हजुर हजुर। अनि यो त सबै कमाइ लगाएको खेतबारी नै रहेछ नि त, आलीहरू रहेछ यहाँ।
खेतबारी ऊ आली छ, खेतबारी हेर्नु सबै हो।
अब यहाँ आलीहरू रहेछ यसरी।
अनिखेर यो आली नदेखियोस्, यो खेतीबारी नदेखियोस् भनेर उनीहरूले यो बगरबाट बालुवा रातारात ल्याएर हालिदिए। हेर्नु त।
ए यहाँ यो थुप्रोहरू।
खोलाबाट ल्याउनु
खोलाबाट ल्याएको। हेर्नु मेरो बारीको यहाँ हेर्नु, आली हेर्नु, सिमाना हेर्नु, यी हेर्नु, ऊ हिँडेको छट्टै यहाँदेखि पुरै यो मेरो बारी।
हजुर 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 हजुर।
अनि मैले चाहिँ कहाँ गएर खानु, बालबच्चा कहाँ पाल्नु?
ओहो हो हो।
ल हेर्नु उहाँ थिचिराखेको छ, यी सबै थिचिराखेको छ।
ए त्यो रुखहरू लडाएको थिचिरहेको। ओहो हो हो।
ल हेर्नु यी यहाँ सबै पिलिपिका रुख, यो मेरो सबै खेत थियो। यहाँ धान अहिले जस्तो गहुँ थियो त्यस्तै गहुँ फल्थ्यो यहाँ।
हजुर हजुर।
यी यहाँ हेर्नु, अनि सिमलको रुख यहाँ थियो,
ए हे हे हे। हजुर हजुर।
यहाँ ठुलो डरलाग्दो सिमलको रुख थियो यहाँनिर।
ओहो हो।
यहाँ ल्याएर रातारात काटेर यी सिमलका खुट्टाहरू हाँगाहरू यहीँ छन्।
अह।
यी हेर्नु, यी हेर्नु, ठुलो सिमलको रुख थियो यी।
ए यहाँ चाहिँ ठुलो सिमलको रुख थियो।
यहाँ हेर्नु गाडिरहेको छ सिमलको रुख, ठुलो सिमलको रुख थियो।
ए अँ हजुर हजुर।
यो स्कुलभित्र लगो यहाँको सिमलको रुख,
यहाँको सिमलको रुख स्कुलभित्र लग्यो?
स्कुलभित्र लगो यहाँको सिमलको रुख।
उहाँ छन् ती दाउरा पनि
हजुर हजुर।
ती नम्बरी ती हेर्नु
देखाउने हो कि दाउरा सबै लगेर उहाँ थुपारेका छन्।
होइन ठिकै छ ल, त्यो देखियो, त्यो अघि जुम पनि गरेछ।
ल यही हो।
त्यो यहाँ यति उयो भोगचलन गरेको
यता यता आउनु त सबैजना, यता आउनु, यता
जति धेरै भने पनि कुरो एउटै हो।
आउनु यता। समग्रमा तपाईँहरू होइन अन्तिममा जाँदा जाँदै समग्रमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामी भन्न चाहन्छु म कि न्यायाधीश साहबले यो जग्गा जो छ र मैले कमाएको सबै फिर्ता गरिदिनुपर्छ र क्षतिपूर्ति पाउनुपर्छ।
मेरा बोट बिरुवा मेरो यो मैले भोगचलन गरेर मैले औँसा पाएको जग्गा हो।
म यति प्रार्थना
हजुर
मेरो 53 सालमा छुट्टिएर मैले औँसा पाएको जग्गा हो।
र बाटो पाउनुपर्छ,
55 सालमा चोरी नापी किन गरो? मेरो जग्गा नमरेर अहिले नि जग्गा यहाँ अहिले नि जग्गा नखाने को थियो?
हजुर
छुट्याएर मेरो जग्गा छुट्याइदिएर मात्रै स्कुललाई हाल्नुपर्थ्यो। मेरो 55 सालमा किन चोरेर नपा? त्यो मैले फिर्ता पाऊँ, मेरो मैले भोगचलन गरेको जग्गा फिर्ता पाऊँ, मैले बाटो पाऊँ, मेरो माग
हजुर हजुर
ती काठपात ढाल फाँड गरेका ती कटहलका गाछीहरू रुख बुटा सबै दाउरा सबै फिर्ता पाउनुपर्छ।
त हो। मेरा बोट बिरुवा फिर्ता पाऊँ,
हजुर हजुर।
क्षतिपूर्ति पाऊँ भनेपछि त्यो पाउनु पर्यो,
क्षतिपूर्ति पाऊँ।
त्यसको
मैले
क्षतिपूर्ति
क्षतिपूर्ति पाउनु पर्यो,
मेरो जग्गा जस्तो छ
पाउनु भने त्यही हो।
त्यसलाई जस्ताको तस्तै बनाउनु पर्यो।
त्यस्तै बनाइ पाऊँ। मैले
हामी यही आग्रह गर्छौँ।
अनि एउटा कुरा, यहाँ त 30 घर चाहिँ वञ्चित हुनुहुँदो रहेछ तपाईँहरू, तर तपाईँहरू अलिकति होइन यहाँ 30 घर चाहिँ अलिक आउनु भएको छैन।
त्यसलाई बाटो चाहिन्छ।
तपाईँहरू जुन अर्को जग्गा पेलियो होइन, तपाईँहरू अलिकति अन्यायमा पर्नुभयो, त्यति आउनु भएको छ। यो 30 घरमा त टन्नै उहाँहरूलाई पनि त बाटो नभएपछि उहाँहरूलाई पनि गाह्रो नजरबन्द।
उनीहरू चाहिँ सबै स्कुलपट्टि लागेका छन्।
स्कुलपट्टि लागेको छ, हामीलाई त स्कुलले त्यसै दिन्छ।
हजुर हजुर
हामीलाई स्कुलपट्टि पनि लागेका छौँ, हामीलाई त त्यसै दिन्छ। तिमीहरूले स्कुलपट्टि लागेनौ, स्कुलपट्टि नलागेपछि तिमीहरूले पाउँदैनौ भनेर भने।
उहाँहरूले भन्नुहुन्छ कि सर हामीलाई त्यो हाम्रो घरभन्दा माथि स्कुलले हामीलाई भिन्दै निकास दिन्छ, तिमीहरू मात्रै थुनिने हौ भनेर अध्यक्षसितै उहाँहरू मिलिदिनुहुन्छ।
हजुर हजुर
कतिचोटि प्रेम कुमार गौतम उहाँ भिनाजु पर्नुहुन्छ हाम्रो, उहाँले पनि सही गरिदिनु, घरधुरी यतिले आउनु भन्दाखेरि हामीलाई अध्यक्षले भिन्दै बाटो दिने हो, हामी सही गर्दैनौँ भन्नुभयो उहाँहरूले, त्यसो भन्नुभयो।
हजुर हजुर। ए हे हे हे। यो चाहिँ कम्पाउन्ड लागेको ब्याकमा चाहिँ यो व्यक्तिको जग्गाहरू चाहिँ यसरी यहाँ खनिएको रहेछ र यो यत्रो बस्तीहरू चाहिँ पुरै यो नजरबन्दमा यो कम्पाउन्डले चाहिँ बाटो पनि नभएर यस्तो भएको गुनासोहरू चाहिँ यहाँ स्थानीय बासिन्दाहरूको छ। र यहाँ साना साना विद्यार्थीहरू पनि यस्तो चेपबाट अरूको घरबाट हिँड्नु परेको उहाँहरू बताउनुहुन्छ। र यो चाहिँ अब कसैको शक्तिमा हो या केमा हो यसरी यो कम्पाउन्ड लागेको गुनासो जनगुनासोहरू चाहिँ यहाँको स्थानीयवासीहरूको छ। अब हेर्नुहोस् यो यत्रो 30 घरभन्दा यता चाहिँ यो जग्गाहरू चाहिँ 30 घरभन्दा यता चाहिँ यो नजरबन्दमा यत्रो यत्रो कम्पाउन्ड लागेर यो भएको, यहाँ बाटो पनि छैन, बच्चा बच्चीहरू यो चाहिँ एकदम गुनासोको कुरा छ। यो सरकारले पनि ध्यान आकर्षण होस् होइन भन्ने कुरा छ। र यहाँ यो घर भयो यति नजिकै, यति यहाँ कम्पाउन्ड छ, बाटो योभन्दा ऊ पर बाटो देखिन सकिन्छ, यति पर बाटोमा थियो, बाटोभन्दा यो 50 मिटर ओर चाहिँ यो कम्पाउन्ड लागेको हुनाले यहाँ नजिक बाटो पनि हिँड्ने बाटो नभएर यहाँको चाहिँ बस्तीको जनगुनासोहरू चाहिँ आएको छ।
डोजर चलाउँदाखेरि यो घरको केही सिसाहरू पनि फुटेको पनि जानकारी उहाँहरूले दिनुभयो। र यो 30 घरभन्दा बेसी बस्तीलाई यो कम्पाउन्डले किन यसरी घेरेको होला त? लाइक कमेन्ट सेयर गरिदिनु होला यो भिडियोलाई सक्दोमा सक्दो। ल जाँदा जाँदै हामीले यो कटारी 3 हडैयाको चाहिँ भिडियोहरू राखिरहेको छौँ रिपोर्टिङको, जहाँ जे सत्य तथ्य उहाँहरूले बोलेको भिडियोहरू हामीले यहाँ राखिरहेको छौँ। र म के भन्छु भने यस्तो होइन, उहाँहरूको यहाँ देख्दाखेरि अन्याय नै छ, यस्तो अन्याय नगर्नु होला, किनभने बस्ती छ, समाज छ, सबै कुरा छ होइन। अब स्कुलहरूलाई टिकाउने पनि यही बस्ती हो होइन, बस्ती टिकाउने पनि स्कुलै हो। आखिर स्कुलको कम्पाउन्ड त पर रहेछ, यो चाहिँ धेरै ओर हालेको रहेछ। यहाँ यो किन यसरी हालियो, यसको छानबिन पनि होस् होइन। र उहाँहरूले चाहिँ एकदम धेरै नै पीडा भोगेको कुराहरू राख्नु भएको छ। उहाँहरूको चाँडै चाहिँ यो उहाँहरूको पीडाको चाहिँ निकास पनि होस् भन्दै म अहिले यो अपडेटबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ्ग।